यहाँ के गरिदिनु भयो, सांसद मन्त्रीहरूले रातो पास उहाँहरूले बेच्या होइन, बेच्ने त उहाँहरूले हो। हेर्नुहोस्, उहाँहरूले केस क्रिमिनल केस हुन समेत दिनु भएन भने सबभन्दा पहिला विधिको शासन हामीले स्पष्ट लेखेका छौँ। हामी कुनै पनि पुलिस अड्डामा फोन गर्ने सांसद र मन्त्रीलाई त्यो चोर र डनको भन्दा गम्भीर फौजदारी अभियान अभियोग लगाउने म पार्लियामेन्टमा भने पहिला बिल मात्रै पास गर्छु, टेबल गर्न पाइन्छ, आर्थिक विधेयकभन्दा अघि टेबल गर्न पाइन्छ, म विधेयक पेश गर्छु। किनकि अहिले त कुन सांसदले फोन गर्यो भन्ने रेकर्ड हुन्छ, पत्ता लाग्छ नि त्यो त सेक्युरिटीबाट। र कहीँ पनि हेर्नुहोस्, अमेरिकनको सिनेटरले ल त त्यसरी फोन गरोस् त, उसको लाइफै पोलिटिकल लाइफ चाहिँ त्यहीँबाट सिद्धिन्छ। विधिको शासन त्यहाँ हुनु पर्यो र राज्य कसरी चलाउने हेर्नुहोस्। अहिले हामी उहाँहरू रोजगारीका चाहिँ हावा गफ दिनुहुन्छ। यहाँ कुनै एउटा विदेशी हामीसँग सम्पर्कमा छन्, उनीहरूलाई हामी प्रमोट गर्छौँ। यहाँले भन्नुभयो विदेश जाँदा हामीले गर्ने नेपालीले त्यही हो। हेर्नुहोस्, यहाँ आयो भने एकैछिन भन्नु 5000 बिलियन डलरमा इन्भेस्टमेन्ट गर्छु र यहाँ 10,000 युवालाई रोजगारी दिन्छु भनेर एउटा प्रपोजल उद्योग मन्त्रालयमा हाल्यो भने हाम्रा मन्त्रीले के भन्नुहुन्छ, मलाई कति हुन्छ, मेरा कार्यकर्ताले चाहे त्यही होइन अहिलेको वास्तविकता। अनि हामी रोजगारीको कुरो गर्छौँ। हेर्नु, यहाँ भएको काम गर्न सक्ने खोज्ने मान्छेलाई उसलाई दिँदैन नि।
होइन, त्यो त्यही मात्रै होइन, त्यत्र उद्योगहरू थिएन भन्दा होइन, सबै त कौडीको भाउमा बेचिएन कमिसनको लोभमा होइन, त्यसले कति रोजगारी सिर्जना गरिरहेको
बेचे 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 हेर्नु उहाँहरू। एक्ज्याक्टली।
अब यो वास्तवमा अस्ति
होइन।
अब अहिले यो कागज हाम्रो बाहिरबाट आइरहेको छ। यो कागज बनाउने घाँसले बन्ने हो, भृकुटी कागज कारखाना चिनले बनाइदिएको थियो।
गर्ने त्यो परालले बनाउने हो नि।
अझ विदेशीले बनाइदिएकोमा त्यहाँ नयाँ मसिन थपेर राम्रो कारखाना गर्ने त्यो त बुद्धि छैन। ल हेर्नुहोस्, त्यहाँ अहिले म्यान पावर दलालहरूले बेचेर जग्गा खरिद बेचेको छ। अब त्यो कसले गर्यो भन्ने म नाम नलिनु, त्यहाँका पुराना पार्टीका औँठा छापेले होइन, ठुल्ठुला डिग्री भएका डाक्टरले गरेका
डल्लैले गरेको।
अब त्यही त डाक्टर साहब, अब एकका लागि धैर्यता चाहियो होइन। हाम्रो तपाईँहरूलाई शुभकामना छ, त्योभन्दा हामीले अहिले भन्न सक्ने छैनौँ होइन।
होइन। शुभकामना होइन, हामीलाई फिडब्याक पनि दिउँ यहाँहरूले। यसलाई हाम्रो तपाईँको नभनौँ, यो सामूहिक अभियान हो, निरन्तरता दिउँ, यो सामूहिक अभियान हो।
त्यसैले अब त्यही त यो निरन्तरता यहाँहरूले एउटा प्रोफेसनल लाइनलाई एउटा भनौँ न।
अब जागरुक नागरिकहरूले हामीलाई आलोचना गरिदिनुहोस्, हप्काइदिनुहोस् होइन। यसलाई अब राम्रो कुरामा राम्रो भनिदिनुहोस्, नराम्रोको नराम्रो भनिदिनुहोस् होइन। यहाँ यो सबै
अब यही कुराहरू अब यही छ, हामीहरू हेर्छौँ। ठिक छ। अब डाक्टर साहबको।
हस्।